विशेष आज हामी आइजिजेएफ अनि यसको ट्रेड युनियन हाम्रो हिल तराई डुवर्स चियाबारी सङ्घको कार्यकर्ताहरू सबै हामी यहाँ आइपुगेको छौँ। र यो जुन चाहिँ तपाईँ यहाँ अहिले यो जमिन देख्नुहुँदैछ नि, यो जमिन चाहिँ बिकास तामाङको जमिन हो। अहिले हामी तिनधारे टी स्टेटमा छौँ। यो बिकास तामाङको अम्लिसो बारी हो र यो जमिन चाहिँ बिकास तामाङको पुस्तैनी जमिन हो। उसको पुर्खादेखिको अहिले कमाउँदै आएको जमिन हो। यो जमिन चाहिँ म्यानेजमेन्टले जम्मै उसको अम्लिसो उखालेर चाहिँ यहाँ हर्दी लाउनु सुरु गरेको छ र यसकै विरोधमा चाहिँ आज हामी यहाँ विशेष गरेर भेला भएका छौँ। किनभने यो ट्राइबलको जमिन पनि हो र हामी अस्तिदेखि यो टी टुरिज्म पोलिसीमा जुन 30% जमिन दिने भन्ने कुरोमा हामी विरोध गर्दै आइरहेको छौँ र नन प्लान्टेसन एरिया 30% जमिन चाहिँ बिजनेस हाउसलाई दिने भन्ने जुन चाहिँ कुरा थियो र हाम्रो इन्टरप्रिटेसन चाहिँ के थियो भने त्यो फाल्टो जमिन चाहिँ कहाँ छ भन्दाखेरि त्यो फाल्टो non other than plantation area चाहिँ हाम्रो मानिसहरूको हातमा छ, श्रमिकको हातमा छ, जसले उनीहरूले अदुवा बारी, अलैँची बारी, सुन्तला बारी रोपेर केही एडिसनल सोर्स अफ इन्कम हुँदैछ। आज चाहिँ त्यो 30%को जुन चाहिँ कुरा छ त्यसलाई चाहिँ आज यहाँ यिनीहरूले इम्प्लिमेन्ट गर्दैछ र हाम्रै जमिन ताक्दैछ भन्ने कुरा हाम्रो इन्टरप्रिटेसन चाहिँ आज त्यो चाहिँ यहाँ साबित भएको छ। र यसकै घोर प्रतिवाद गर्नु र यो बिकास तामाङको जमिन त फर्काइदिनुपर्छ म्यानेजमेन्टले, ब्याक टु the बिकास तामाङ हुनुपर्छ भनेर चाहिँ विशेष गरी आज हामी चाहिँ यहाँ भेला भएका छौँ। अब केही क्षणमा अब हामी यहाँको म्यानेजमेन्टलाई डेपुटेसन दिँदैछौँ। यहाँ सम्पूर्ण यहाँको वर्करहरू पनि अब निस्किएको छ र केही हाम्रो प्रतिनिधिहरू ट्रेड युनियनको, हाम्रो आइजिएफ प्रतिनिधिहरू यहाँ भेला भएको छौँ। र यो चाहिँ हामीले भन्दा आएको थियौँ, हामीमाथि ठुलो षड्यन्त्र हो। हामीलाई चाहिँ 5 डेसिमल जमिन दिने आधिकारिक रूपमा, अनि हाम्रो जति पनि कमाउने जमिनहरू छन्, गरी खाने जमिनहरू छन्, सबै उद्योगपतिलाई दिने यो ठुलो षड्यन्त्र या यहाँबाट हामीलाई त उच्छेद गर्ने एउटा षड्यन्त्र हुँदैछ। अब बिकास तामाङकै कुरा गर्ने प्रश्नमा हो भने यहाँबाट उसको प्राय अब सुनिनमा आउँदैछ यो 4 एकड़ जमिन छ, 4 एकड़ अम्लिसो बारी, कमसेकम उसको वर्षमा 60-70 हजार रुपियाँको कुचो बेच्थ्यो उसले, अनि प्लस यही घाँसले उसले पशुपालन गर्थ्यो। त अब एडिसनल सोर्स अफ इन्कम बिकास तामाङको रहेन, त ऊ त बाध्य भयो त अब पलायन हुनु यहाँबाट, किनभने 220 रुपियाँमा त उसको जिन्दगी चल्दैन। र यो ठुलो खालको षड्यन्त्र चाहिँ हामीमाथि यसरी हुँदैछ। यसैको घोर विरोधमा चाहिँ हामी एकदम तल ग्राउन्डमै आएर यो तिनधारे स्टेटमा आज हामी विरोध गर्न चाहिँ हामी आइजेजेएफ र यसको ट्रेड युनियनको प्रतिनिधि यहाँ हामी विशेष रूपमा भेला भएका छौँ।